ल हेर, एकदम रमणीय छ यो उकालो भए पनि आनन्द आउँछ है हिँड्नलाई, तर साथमा यस्तो साली चाहिँ हुनु पर्यो है। सबै अर्डर
10 भरि छ, 10 भरि छ लालमोहन।
यो अलिअलि पाइँदैन, दुई चारवटा भए पनि दिनु, यत्रो टाढोबाट आइरहेको छु।
होइन, जति टाढो भए पनि अब बोलेको त।
भोलि चाहिँ नि ल विश्वकर्मा पूजाको लागि म हल्का यसो मिठाईहरू लिन जाने क्रममा टक्सारतिर लाग्दैछु। बाटो भर्खर भर्खर यहाँ अलिअलि निर्माण भएछ, तर यस्तो झल्लु बाटो निर्माण कसले गर्यो यो? मेरो साथमा समीक्षा साली छिन्,
टेक्दै भत्किने खालको।
यिनलाई साथी लिएर हिँडेको। अब टक्सारको यो ठुलो सल्लाहघारीबाट हामी ओह्रालो लाग्दैछौँ। यो चाहिँ नि टक्सार झर्ने बाटो यस्तो बनाएको छ यहाँ, तर यसमा बजेट कति झुवाम पारे भन्ने साँधी छैन। हामी यो सिँढीमै झर्ने क्रममा छौँ अहिले। यहाँ चाहिँ लगभग 400 भन्दा बढीवटा यो खोड्किलो छ।
ओह्रालो झर्दा त ठिकै हो, उकालो चढ्दा बेहोस हुन्छ हौ म। नगर्नु न।
ल हेर, ओह्रालो झर्दा ठिकै हुन्छ अरे, उकालो चढ्दा गाह्रो हुन्छ भन्दैछिन् यिनले। अब अहिले उकालो चढ्दा कस्तो हुँदो रहेछ त्यो पनि म यहाँहरूलाई देखाउँछु है त।
नमस्कार सम्पूर्णमा। हामी चाहिँ भोलिको लागि पूर्व तयारी भन्छ नि, त्यसैको लागि लड्डुहरू किन्नका लागि टक्सारसम्म जाँदैछौँ। नमस्कार। अब त्यतिखेर मलाई भन्न आउँदैन। फाइनली हामी टक्सार बजार पुग्नु पनि लागेको छौँ है, अब पुग्नु लाग्यौँ।
हामी चाहिँ आज पहिलोचोटि यो बाटो हिँड्दैछौँ हामी दुईजना सँगै।
म त धेरैचोटि।
तिमी पहिला पहिला अरू नै सँग हिँडेको थियौ या एक्लै हिँडेको थियौ होला, म पनि थुप्रोचोटि हिँडेको थिएँ, तर तिमी र म चाहिँ पहिलोचोटि हिँड्दैछौँ क्या यो बाटो, होइन?
हजुर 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 भेना।
ओह्रालो झर्दा झर्दै तिमी गल्यौ हो?
हजुर लाग्यौँ।
यहाँ
अब फाइनली हामी अब टक्सारको मन्दिरतिर पुगिसकेका छौँ।
मन्दिर पनि छ।
अब हामी लड्डु किन्न जान्छौँ होइन।
यहाँ चाहिँ विशेष गरी शिवरात्रिको दिन चाहिँ एकदम भिडभाड हुने गर्छ। फाइनल्ली हामी ओह्रालो सकेर यो टक्सारको प्रसिद्ध तिनधारे आइपुगेका छौँ। यो पानीले चाहिँ धेरै राहत पुगेको छ टक्सारवासीलाई।
टक्सारको तिन धारा होइन।
यो चाहिँ टक्सारको ठ्याक्कै यशोधरा माविको गेट अगाडि यो एकदम ठुलो करुवा राखिएको छ। यहाँनिर चाहिँ यो अस्ति मेलामा हालेको पिङको लिङ्गाहरू चाहिँ अझै पनि रहेछ। अब सायद दसैँसम्म यही रहन्छ होला। र वडा कार्यालय र स्वास्थ्य कार्यालय पनि यहीँ छ एकै ठाउँमा। यो चाहिँ 12 नम्बर वडा कार्यालय हो है, भोजपुर नगरपालिकाको 12 नम्बर वडा कार्यालय। हामी चाहिँ फाइनल्ली मिठाई पसलमा आइपुगेका छौँ। यहाँ आन्टीले पुरा जेरी बनाइराख्नु भएको रहेछ। आन्टी आज के के छ आइटममा?
आइटममा यो केही छैन, यो त अर्डरको हो सबै। 10 भरि छ, 10 भरि छ लालमोहन।
सबै अर्डर? यो अलिअलि पाइँदैन, दुई चारवटा भए पनि दिनु, यत्रो टाढोबाट आइरहेको छु।
होइन, जति टाढो भए पनि अब बोलेको त बमोजिम पुर्याउनु पर्छ। भोलिको पूजाको उयो हो, अर्डर हो।
ओहो, गाह्रो भइगयो नि त्यसो भए हामीलाई।
लालमोहन छ, लालमोहन खानुहुन्छ भने चाहिँ छ, राखिराखेको।
लालमोहन पनि लाने, यो पनि अलिअलि लाने भनेको।
यो चाहिँ भएन, यो त बुनिया पनि छैन अहिले त, सकिरहेको छ, अब भोलि मात्रै हुन्छ, बिहान हुन्छ, म बेलुका बनाउँछु।
बुनिया भोलि बिहान हुन्छ? त्यसो भए बिहान 5 बजे आउँदा हुन्छ?
हुन्छ।
आज फित्ते चप्पलमा टक्सार हान्यो होइन,
केही मिठाई खाएर, केही मिठाईहरू लिएर हामी अब
लिएर पनि लाग्यो
उकालो लाग्दैछौँ।
नाक ठोकिने उकालो छ।
हाम्रो उकालो हिँड्ने बाटो चाहिँ यताबाट छ, हामी जाँदैछौँ है त। यो उकालो निस्किनलाई चाहिँ कहिले नहिँडेको मान्छेलाई चाहिँ गाह्रो गाह्रै हुन्छ।
म हिँडेकोलाई त गाह्रो छ।
हामी चाहिँ ठाडै बाटो हिँड्नु नसकेर यताबाट यो पुरानो बाटो भएर आयौँ। यता यो ठाडो बाटो पनि देखाउन म मेरो क्यामेराम्यानलाई हार्दिक अनुरोध गर्दछु। भयो, अब चाहिँ काट्दै काट्दै पो गर्नु पर्छ।
बिचरा मोटो मान्छेलाई हिँड्न नसकेर यस्तो बिजोग छ।
यो ठाडो उकालोमा गलेर साली नानी पनि बसिन्। के तिमी गल्यौ हो?
हजुर, त्यस्तै त्यस्तै भन्नुपर्छ।
तर एकदम रमणीय छ यो उकालो भयो भने आनन्द आउँछ हिँड्नलाई। तर साथमा यस्तो साली चाहिँ हुनु पर्यो है। हामीले टक्सारलाई छोडेर निकै माथि निस्किसकेका छौँ। यहाँ सल्लाहको बिचबिचबाट टक्सार स्कुल देखिरहेको छ।
अनि उकालो पनि लागिरहेछौँ हामी।
धेरै दिनमा हिँडेको भएर होला मलाई अलिकति गाह्रो गाह्रो भइरहेछ, सास बढिरहेको छ।
मोटोहरूले के भन्छ?
हाम्रो भिडियो सबैले हेरेर साथ दिनुहोला।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।
मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियो पनि अन्तिमसम्म हेरिदिनु होला। सल्लाहघारीको उकालो कटिसकेर यहाँ रोडमा निस्केका छौँ। के तिमी गल्यौ?
ठिक ठिकै, अब त उकालो कति हो त?
फाइनल्ली हामी घर पुग्न लागेका छौँ। आजको मेरो यो यात्रालाई साथ दिने मेरी प्यारी साली नानीलाई धेरै धेरै धन्यवाद छ। तिम्रो केही छ भन्नु?
केही छैन, एकदम सबैजनाले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
छैन है? यति राम्रो मान्छेले भनिसकेपछि कसरी नगर्नु होला त है?
त्यही त।